हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। स्वागत छ मेरो आजको यस न्यू नयाँ युट्युब भिडियोमा है। आज चाहिँ म तपाईहरुलाई अस्ति भर्खर मैले चाहिँ स्विट कोइनको बारेमा भिडियो लाएको थिएँ हैन, यही युट्युब च्यानलमा, मेरो यो च्यानलमा। अनि एक दुईजनाले चाहिँ कमेन्ट गर्नुभएको रहेछ हैन, कसरी विथड्र गर्ने अनि त्यसपछि स्विट कोइन चाहिँ तपाईको कसरी चाहिँ अब वालेटमा लाने भनेर भन्नुभएको रहेछ। अब उहाँहरू सबैजनालाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु, यसरी कमेन्टहरू गर्दै गरिदिनु होला हैन। अनि त्यसपछि प्लस तपाईहरुले चाहिँ सपोर्ट पनि गरिदिँदै गर्नु होला। अब हामी आज त्यसकै विषयमा चाहिँ मैले भिडियो लिएर आएको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है, अनि लाइक गर्नु होला, त्यसपछि कमेन्ट पनि गर्नु होला हैन। अब चाहिँ हामी भिडियोको तिर लागौँ है त भिडियोमा। अनि तपाईहरुलाई चाहिँ म मेरो यो आफ्नो मोबाइलको चाहिँ स्क्रिन सेयर चाहिँ गर्न चाहन्छु। अब हामी भिडियो सुरु गरौँ है।
ल तपाईहरुले देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइलको स्क्रिन चाहिँ तपाईहरुलाई सेयर गरिसकेँ हैन। यहाँबाट सिधै तपाईहरु आफ्नो पहिला स्विट कोइन खोल्नुहोस् हैन। स्विट कोइन खोलिसकेपछि यसलाई डाउन गरौँ, यो एड चलिरहन्छ है। अनि यहाँतिर तपाईहरुले यहाँ डास्कबोर्डमा चाहिँ देख्न सक्नुहुन्छ यस्तो खालको देखाउँछ हैन। तपाईहरुको आफ्नो मोबाइल अनुसार हैन, सेट अनुसार भर पर्छ कस्तो देखाउँछ भनेर। मेरोमा यस्तो देखाइरहेको छ। अनि यहाँबाट सिधै माथि यहाँ 124.50 माथि यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ, त्यहाँ थिच्नुहोस् हैन। त्यहाँ थिचिसकिसकेपछि तपाईहरुको मेरोभन्दा बढी नै हुन्छ, अब कति हुन्छ, कुनैको कम हुन्छ हैन। अनि त्यसपछि यहाँ तल्लोपट्टि हेर्नु होला, यहाँतिर स्विट भनेर देखाइरहेको छ, यहाँ रातो खालको लोगो, त्यसमा थिच्नुहोस् हैन। त्यसमा थिचिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई चाहिँ डाइरेक्ट चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ स्विट वालेटमा जान्छ है। स्विट वालेटमा गइसकेपछि यहाँ टोटल ब्यालेन्स भन्ने हुन्छ, एभाइलेबल ब्यालेन्स, यो चाहिँ अब लोडिङ भइरहेछ हैन। अनि यसलाई चाहिँ तपाईहरुले क्लेम गर्नुपर्ने चाहिँ कति बाँकी छ भनेर यो तल देखाइरहेको हुन्छ क्या। जस्तै म एकछिनमा, सरी ब्याट्री सिद्धिएछ, यो देखाइहाल्छु तपाईहरुलाई हैन। म यहाँतिर फेरि एकचोटि जाउँ, यहाँतिर गइसकेपछि यहाँ मेरो कति छ ब्यालेन्स हैन। अनि यहाँ देख्न सक्नुहुन्छ टोटल ब्यालेन्स 12.3 छ हैन। अनि त्यसपछि यहाँतिर मेरो ब्यालेन्स कलेक्ट भएको चाहिँ यति छ है। अनि त्यसपछि यहाँ क्लेम गर्नु बाँकी चाहिँ क्लाइमेबल स्विट भनेको चाहिँ यहाँतिर 0.77 छ है त। अनि यसलाई चाहिँ क्लाइम गर्नुको लागि चाहिँ क्लाइममा थिच्नुहोस् हैन। अनि क्लाइम गरिसकेमा थिचिसक्नु भइसकेपछि चाहिँ यहाँबाट अब यहाँतिर एउटा अप्सन आउँछ तल्लोपट्टि है। तल्लोपट्टि आइसकेपछि यहाँतिर तपाईँहरू नझुक्किनु होला। यहाँतिर चाहिँ ग्यास फी भनेको अपडेट इन 30 सेकेन्ड र ग्यास फी भनेको चाहिँ तपाईँको 0.494 लाग्छ भनेको डलरमा चाहिँ 0.0035 USD लाग्छ भनेको छ। अनि तपाईँहरू फ्री अफ कस्ट चाहिँ क्लाइम गर्न चाहनुहुन्छ भने चाहिँ गेट 100% अफ भनेको छ। तपाईँहरूले एड हेर्नुपर्ने पर्ने हुन्छ हैन। एड हेरिसक्नु भइसकेपछि चाहिँ तपाईँहरूले यो चाहिँ यहाँबाट यसरी क्लाइममा चाहिँ यहाँबाट म अहिले गर्दिनँ हैन, मसँग एकदम कमै छ, ल्याउनु पर्ने हुन्छ हैन। यसरी स्विप टु क्लाइम भनेर त्यस्तो गर्नु भएपछि चाहिँ तपाईँको आफ्नो यहाँतिर वालेटमा आउँछ है त, क्लाइम हुन्छ। अनि यहाँतिर टोटल ब्यालेन्स देखाउँछ है त। अनि तपाईँहरूले यहाँबाट चाहिँ धेरै अप्सनहरू छ, यहाँ देख्न सक्नुहुन्छ। स्पिनहरू गरेर तपाईँहरूले पाउन सक्नुहुन्छ, मैले पनि स्पिन गरेर हो। अनि यहाँतिर यहाँ देख्न सक्नुहुन्छ, मेन तपाईँहरूलाई यहाँ जानकारी गराइदिउँ, step needs to mint 1 1 देखाएको छ नि त हैन। स्विट कोइन तपाईँहरू चाहिँ 6497 स्टेप हिँड्नु भइसकेपछि चाहिँ बल्ल तपाईँहरूले एउटा यो स्विट कोइन पाउन सक्नुहुन्छ स्विट वालेटमा, जुन चाहिँ तपाईँहरूले त्यो चाहिँ तपाईँहरूको आफ्नो ट्रेड गर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यसबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ। तर म एउटा जानकारी गराइदिउँ, यहाँतिर यो जुन तपाईँहरूले यो माथि यो 124.50 चाहिँ यो चाहिँ तपाईँको स्विट कोइन चाहिँ होइन है त। यो चाहिँ यहीँतिर स्विट कोइनै चाहिँ हो, तर यो चाहिँ तपाईँको ट्रान्सफर गर्न मिल्दैन, क्लाइम गर्न मिल्दैन स्विट वालेटमा। हामीलाई मेन चाहिने भनेको चाहिँ तपाईँको यो स्विट वालेटमा भएको ब्यालेन्स मात्र हो हामीलाई काम दिने चाहिँ। त्यही अनुसार चाहिँ तपाईँहरूले यसरी क्लाइम गर्न सक्नुहुन्छ। अनि विथड्रहरू मैले अस्ति नै तपाईँहरूको योभन्दा अगाडिको भिडियोमा विथड्रको जुन तपाईँको स्क्रिनसटहरू चाहिँ मैले देखाएँ, प्रुफहरू चाहिँ देखाइसकेँ होइन। त्यो भिडियोमा पनि गएर चेक गर्न सक्नुहुन्छ। अनि यति नै थियो जानकारी, सजिलो छ एकदम। यो चलाउन जान्नु भइसकेपछि पहिला अकाउन्ट बनाउनुहोस् होइन, अनि जिमेल अकाउन्टहरू भेरिफाई गरिसक्नु भइसकेपछि चाहिँ तपाईँहरूले सजिलैसँग चाहिँ क्लाइम गर्न सक्नुहुन्छ अनि हिँडेरै चाहिँ पैसा कमाउन सक्नुहुन्छ। आजको लागि जानकारी यति नै थियो। हस्त, धन्यवाद। See you next video.